नक्कली भुटानी शरणार्थी प्रकरणको अभियोग लागेर लामो समय थुनामा बसेका पूर्व गृहमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँडले सक्रियता बढाएका छन्। आगामी कार्तिकमा रूपन्देही क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचनबाट संसदीय राजनीति र पार्टी राजनीतिमा पुनरागमनको गृहकार्य गरेका खाँड बुधबार विराटनगरको कोइराला निवासमा देखिनुलाई अर्थपूर्ण मानिएको छ। नेपाल भारत युवा मैत्री संघको कार्यक्रममा सहभागी हुन विराटनगर गएका खाँडले कोइराला निवासमा पुगेर कोइराला निवास तीर्थभूमि भन्दै दिएको अभिव्यक्ति र उनको उपस्थितिले भावी महाधिवेशन, गुटगत समीकरण र नेतृत्व प्रतिस्पर्धालाई ठूलो प्रभाव पार्न सक्ने देखिएको छ। दुई कार्यकाल सभापति भइसकेका शेरबहादुर देउवा अब विधान अनुसार तेस्रो पटक सभापति बन्न सक्दैनन्। त्यसैले संस्थापन पक्षका नेताहरूले आफ्नै समूहबाट सभापतिको साझा उम्मेदवारी दिनुपर्ने भन्दै शेरबहादुर देउवालाई दबाब दिँदै आएका छन्। तर 15औं महाधिवेशन नजिकिँदै गर्दा सभापति शेरबहादुर देउवाका विश्वासपात्र मानिने बालकृष्ण खाँड अचानक कोइराला निवास पुग्दा उनले देउवा समूह छोडेर कोइराला गुट रोजेको अड्कलबाजी काङ्ग्रेस वृत्तमा छ। यद्यपि संस्थापन पक्षका नेताहरूले भने विगतदेखि नै शेरबहादुर देउवा समूहमा विभाजन नआएको भन्दै 15औं महाधिवेशनमा पनि यो समूह एक रहने विश्वास व्यक्त गरेका छन्।
सम्पादनपछि त मैले जहाँसम्म देख्छु होइन, बरु यता पुरानो सबमा हाम्रो डिभाइड एन्ड ऊ भयो होइन, धेरै छेटपिछेट भएछ होइन। अब गगन थापा शेखर दुईवटा ग्रुप हो, कृष्ण प्रसाद शीतल अर्को ग्रुपमा लाग्यो होइन। अब त्यस्तै सुजलाई हुँदाखेरि त्यस्तै अवस्था देखियो होइन। साथीहरू कोही शेरबहादुर जोड्नु पुग्यो, हाम्रै मान्छे अब त्यो बेला सुजलाई बित्न साथै होइन, ऊ चाहिँ हाम्रो चाहिँ चिनिका श्रेष्ठ अनि हाम्रो अरू चाहिँ हाम्रो के आफल आलमहरू अनि यिनीहरू सबै उतातिर गएछ कि दुई चारजना मान्छेहरू होइन। शेरबहादुर टिममा गयो नि सुजलाई बित्न साथै। तर शेरबहादुरको मान्छे चाहिँ आउने भनेको प्रकाशमान मात्रै हामी आएको, त्यो पनि त्यो बेला सुजाताले डिपिएमले प्रकाशमा ल्याएर सुजलाई जोडेको, नत्र उहाँ प्रचार कङ्ग्रेसमा थियो होइन। त्यो हिसाबले चाहिँ शेरबहादुरको टिममा अहिले जति पनि उहाँसँग इन्ट्याक्ट छ उहाँको टिम चाहिँ कि, र सबैले अवसर दिइरहेको छ उहाँले। एनपी साउदेखि लिएर प्रकाश महन्तदेखि लिएर मन्त्री नभए मान्छे छैन उहाँका होइन, मिन विश्वकर्मा लगायत सबै होइन। भने उहाँको टिम टुटफुट समाज कमै छ। अब त्यसमा पुरानोसँग जोडेको मान्छे शीतल हो त्यहाँ होइन, अरू त सबै उहाँकै टिम हो नि। अनि त्यहाँ चाहिँ नि टुटफुट हुने सम्भावना चाहिँ म त्यो देख्ने। शेरबहादुरले जे रहेछ त्यसैमा चाहिँ नि उनीहरूले इन्ट्याक्ट भएर काम गर्छ।
नक्कली भुटानी शरणार्थीको अभियोग लाग्नुभन्दा अघिसम्म बालकृष्ण खाँडलाई नेपाली काङ्ग्रेसभित्र भावी सभापति र भावी प्रधानमन्त्रीका रूपमा हेरिने गरेको थियो। शेरबहादुर देउवा तेस्रो कार्यकालका लागि सभापति बन्न नसक्ने भएपछि 15औं महाधिवेशनमै बालकृष्ण खाँड शेरबहादुर देउवाको उत्तराधिकारीको रूपमा सभापतिको उम्मेद्वार बन्न सक्ने सम्मको चर्चा काङ्ग्रेस वृत्तमा थियो। तर नक्कली भुटानी शरणार्थी प्रकरणमा बालकृष्ण खाँड जेल परेपछि बालकृष्ण खाँडको राजनीति सङ्कटमा परेको छ। आफू जेल पर्दा शेरबहादुर देउवा र संस्थापन पक्षका धेरै नेताहरूले सहयोग नगरेको गुनासो खाँडको छ। तर बालकृष्ण खाँड जेल पर्दा शेखर कोइरालाले भने साथ दिएका थिए। जेलबाट छुटेपछि बालकृष्ण खाँड शेखर कोइराला सहभागी कार्यक्रमहरूमा सहभागी हुँदै आएका छन्। बालकृष्ण खाँडले विगतमा नेपाल तरुण दल र नेपाल विद्यार्थी सङ्घको नेतृत्व गरिसकेका छन्। यी सङ्गठनमा अहिले पनि उनको प्रभाव बलियो रहेको छ। झन्डै एक दर्जन जिल्ला सभापति र करिब 10 जना सांसद खाँडको पक्षमा छन्। यस्तो अवस्थामा उनले शेखर कोइरालाको साथ लिनु काङ्ग्रेसभित्रको आन्तरिक राजनीति र महाधिवेशनको परिणाममा निर्णायक हुन सक्ने विश्लेषण गरिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणको अभियोग लागेर लामो समय थुनामा बसेका पूर्व गृहमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँडले सक्रियता बढाएका छन्। आगामी कार्तिकमा रूपन्देही क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचनबाट संसदीय राजनीति र पार्टी राजनीतिमा पुनरागमनको गृहकार्य गरेका खाँड बुधबार विराटनगरको कोइराला निवासमा देखिनुलाई अर्थपूर्ण मानिएको छ। नेपाल भारत युवा मैत्री संघको कार्यक्रममा सहभागी हुन विराटनगर गएका खाँडले कोइराला निवासमा पुगेर कोइराला निवास तीर्थभूमि भन्दै दिएको अभिव्यक्ति र उनको उपस्थितिले भावी महाधिवेशन, गुटगत समीकरण र नेतृत्व प्रतिस्पर्धालाई ठूलो प्रभाव पार्न सक्ने देखिएको छ। दुई कार्यकाल सभापति भइसकेका शेरबहादुर देउवा अब विधान अनुसार तेस्रो पटक सभापति बन्न सक्दैनन्। त्यसैले संस्थापन पक्षका नेताहरूले आफ्नै समूहबाट सभापतिको साझा उम्मेदवारी दिनुपर्ने भन्दै शेरबहादुर देउवालाई दबाब दिँदै आएका छन्। तर 15औं महाधिवेशन नजिकिँदै गर्दा सभापति शेरबहादुर देउवाका विश्वासपात्र मानिने बालकृष्ण खाँड अचानक कोइराला निवास पुग्दा उनले देउवा समूह छोडेर कोइराला गुट रोजेको अड्कलबाजी काङ्ग्रेस वृत्तमा छ।